दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णमा म विष्णु भण्डारीको नमस्कार। र विभिन्न ठाउँमा गएर विभिन्न कुराकानीहरू तपाईँको सामु हामीले लिएर आउने गर्छौँ। सरकारले के गरिरहेको छ, प्रभावकारिता भयो कि भएन सरकारी कार्यक्रम, त्यो पनि हामीले तपाईँ सामु राख्ने गर्छौँ। विशेष त सरकारी कार्यक्रमहरू कतिको प्रभावकारी भएका छन्, प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ र सरकार र किसानबीच समन्वय भयो कि भएन, यस विषयमा पनि हामी कुराकानी उठाउनेछौँ र समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र कार्यक्रम सन्तुलित बिन्दुमा आधारित भयो कि भएनन् यसमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अशोक गुरुङ हुनुहुन्छ। उहाँले गरिरहेको कृषि कर्मको बारेमा तपाईँ सामु हामीले लिएर आउनेछौँ र सरकारका कार्यक्रमहरू कतिको प्रभावकारी बनाउनुहुन्छ, किसानहरूले के भन्नुहुन्छ त त्यो पनि हामी तपाईँ सामु जस्ताको तस्तै राख्नेछौँ। विशेष त कृषिमा लागिरहेका युवाहरूलाई अझ कृषिमा प्रेरित गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। आर्थिक समृद्धिको मेरुदण्ड भनेको कृषि, आर्थिक समृद्धिको मेरुदण्ड बनाउनको लागि कृषि कार्यक्रमलाई अझ चलायमान बनाउनुपर्छ, अझ आधुनिकतातर्फ लैजानुपर्छ भनेर हामीले आज उहाँसँग कुराकानी गरिरहेका छौँ। विभिन्न कुराकानीहरू तपाईँ सामु आउनेछौँ। कार्यक्रममा अशोक जीलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
केमा बिजी हुनुहुन्छ अहिले?
म चाहिँ यो कृषि क्षेत्रमा बिजी छु अहिले।
हजुर।
यो लाइनमा लागेको पनि भयो 2-3 वर्ष नै भयो।
हजुर।
सुरुमा त मैले यो कुखुरा पालनबाट सुरु गरेको हो।
हजुर।
त्यसपछि चाहिँ मेरो माछा पालन भयो। बिचमा माछामा नि अलिकति अनुभव नभएर मलाई त्यहाँबाट पनि लसमा गयो।
हजुर। माछा कता पाल्नु भएको थियो?
माछा पालेको चाहिँ मैले यो छिन्डाडा भन्ने ठाउँमा, छिन्डाडा पोखरा छिन्डाडा भन्ने ठाउँमा चाहिँ मेरो पोखरी थियो, त्यहीँ मैले पालेको थिएँ।
हजुर। हजुर।
त्योबाट पनि मलाई अलिकति लस गयो त्यो बेलामा, अलिकति नजानेको भएर नै होला।
हजुर। हजुर।
त्यही पनि मैले यो कृषि लाइनमा अझै निरन्तर दिँदैछु, म अझै यो गर्छु, गर्दैछु।
हजुर। भनेपछि कृषि क्षेत्रलाई तुच्छ पेसा भन्ने पनि सोच छ हाम्रो। हामी नेपाली समाजमा के छ भन्दा अलिकति न्यून वर्गको परिवारले कृषि गर्ने हो, अलिकति उच्चतम बिन्दुका परिवारले चाहिँ कृषि गर्ने होइन भन्ने मानसिकताबाट ग्रसित हामी नेपाली छौँ। तपाईँले के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ के भन्दाखेरि अब हरेक परिवारमा हरेक सानो सानो कुराको समस्या हुन्छ।
हजुर।
त्यसले गर्दा पनि अब कतिपय मान्छेहरूलाई अब थाहा पनि नभएको हुनसक्छ, कतिपय मान्छेहरूको अब उस पनि दिमाग पनि नपुगेको हुनसक्छ, भन्नेले त अब जे पनि भन्छ।
हजुर। हजुर।
तर यसमा चाहिँ हामी चाहिँ निरन्तर दिएर लागियो भने हामी केही न केही गर्न सकिन्छ र म त्यसकै आशले चाहिँ म निरन्तर दिँदैछु।
हजुर। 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 भनेपछि तपाईँ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्थ्यो?
हजुर हजुर।
कति समय व्यतीत गर्नुभयो त्यसमा?
मोडलिङ क्षेत्रमा मैले बिचमा मोडलिङ पनि गरेँ मैले।
हजुर।
मोडलिङ गर्दाखेरि मेरो एउटा म्युजिक भिडियो अपलोड पनि भयो, युट्युबमै छ, युट्युबमै हेर्न सक्नुहुन्छ तपाईँहरू।
हजुर।
र अर्को चाहिँ त्यही मोडलिङ गर्ने क्रममा अर्को मेरो एउटा सर्ट मुभी पनि बनेको छ।
हजुर।
त्यो मुभी चाहिँ मेरो अहिले चाहिँ सुटिङ भ्याएर एडिटिङको काम हुँदैछ।
हजुर।
मुभी चाहिँ अलि दिनमा रिलिज हुन्छ मेरो।
भनेपछि कृषि गरिराख्नु भएको छ, कृषिमा प्रेरित कसरी हुनुभयो?
हजुर।
अरूले गरेको देखेर मैले पनि गर्नुपर्छ भन्नुभयो कि मनैदेखि मैले केही गर्नुपर्छ है कृषि क्षेत्रमा भनेर आउनुभयो?
यो चाहिँ मेरो किन म पहिला एकपल्ट बाहिर गएको हो।
हजुर।
बाहिर गएर कम्पनीमा काम गरेर आएँ मैले।
हजुर।
उहाँको दुःखहरू देखेपछि मैले नेपालमा आएर केही गरौँ, सानो भए पनि नेपालमै गरौँ, आफ्नै देशमा गरौँ भन्ने हिसाबले चाहिँ मलाई त्यताबाट प्रेरणा जागेको हो।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले चाहिँ मैले आएर नेपालमा यो कृषि बिजनेस सुरु गरेको हो।
हजुर। अहिले के के पाल्नु भएको छ?
अहिले मैले ब्रोइलर कुखुराहरू पाल्छु, 2200 मैले ब्रोइलर हाल्छु।
हजुर। हजुर।
अनि मेरो बाख्राको खोर पनि छ छन त अस्ति भर्खरै अलिकति समस्या आएर मैले बाख्रा हटाइदिएछु। अहिले टर्की छ मसँग।
हजुर। हजुर।
टर्की, सागसब्जीहरू उद्देश्य मेरो सागसब्जी अलिकति सबै गर्दैछु।
सागसब्जी लगाउनु भएको छ। भनेपछि तपाईँले कति रोपनीमा कृषि गर्दै हुनुहुन्छ अहिले?
अहिले मैले 10 रोपनीमा गर्दैछु। 10 रोपनी मैले 10 वर्षको लागि लिजमा लिएको हो।
हजुर, 10 रोपनीमा। हजुर।
10 रोपनीमा मैले गर्दैछु।
अनि तपाईँले सरकारी कार्यक्रमहरू कस्ता छन् भनेर बुझ्नु भएको छ?
सरकारी कार्यक्रमहरू त मैले त्यति राम्रोसँग त बुझेको छैन।
हजुर।
त्यही पनि अब हाम्रो सरकारले अब केही न केही गर्छ कि भनेर अब म चाहिँ यो फर्म दर्ता गरेर अनुदानको प्रक्रियामा म जाँदैछु।
हजुर।
अहिलेसम्म चाहिँ मैले त्यस्तो अनुदान प्रक्रिया पनि केही पनि गरेको छैन।
हजुर
अब मेरो अहिले यो बनाएको 2-4 महिना जति भयो, 5-6 महिना भयो।
हजुर
अब चाहिँ बिस्तारै अनुदान प्रोसेसतिर सरकारतिर जान्छु म।
हजुर। भनिसकेपछि कृषि क्षेत्रको विकास गर्नको लागि हामीले यस्तो गर्नुपर्छ भनेर केही शिक्षाहरू छ तपाईँसँग, आफूले भोगिरहेको कुराहरू?
भोगिरहेको कुरामा त अब कृषिमा
अरू जति पनि कृषिमा लाग्न चाहने युवाको लागि?
हजुर, उनीहरूको लागि अब के भन्न चाहन्छु भने जे कृषिमा हुन्छ हाम्रो देशमै हुन्छ।
हजुर
युवाहरू हाम्रो देश छोडेर बाहिर नगए हाम्रो देश पनि एक दिन माथि नै जान्छ।
हजुर
कृषिमा छ, धेरै नै छ, तर गर्न सक्न पर्यो, खटिन सक्न पर्यो।
हजुर
कृषिमा मैले धेरै देखेको छु जिन्दगी, मैले कृषिमा धेरै राम्रो देखेर नै म कृषि लाइनमा लागेको।
हजुर। विभिन्न समयमा कुराकानी गर्दाखेरि कतिपय व्यक्तिहरूको मानसिकतामा के देखियो भन्दाखेरि नपढेका व्यक्तिले गर्ने चिज हो यो कृषि भन्ने नेपालमा जति पनि छाप छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यो मान्छेको सोचाइ हो, हरेक मान्छेको हरेक सोचाइ हुन्छ।
हजुर हजुर
त्यो सोचाइले त्यो हरेक मान्छेको अब जस्तो पनि सोचाइ हुन्छ, त्यो मान्छेको सोचाइ भन्न चाहन्छु म।
हजुर।
मान्छेले जस्तो पनि सोच्छ।
भनेपछि कृषि क्षेत्रको विकास गर्नको लागि सरकारले के गर्नुपर्छ जस्तो लाग्छ आफ्नो तपाईँको व्यक्तिगत विचारमा?
मेरो व्यक्तिगत विचारमा चाहिँ जुन कृषि गरेर उस गरेर गर्नेहरू युवाहरूलाई प्रेरित गर्नको लागि सरकारले लिन त लिएको छ, नियमहरू धेरै लिएको छ, तर ठाउँमा लागू भएको छैन।
हजुर हजुर हजुर
ठाउँमा लागू भइदियोस्, त्योभन्दा अरू म चाहन्न। जति पनि नियम सरकारले लिएछ, कृषि अनुदान, कृषि लोन सबै भनेर भनेछ, यो चाहिँ ठाउँमा पुग्न पर्यो, गर्ने मान्छेको हातमा पर्न पर्यो।
हजुर हजुर।
त्यही चाहन्छु म।
भनिसकेपछि तपाईँले लक्षित किसान लक्षित कार्यक्रम भन्न चाहनुहुन्छ।
हजुर,
जे कुखुरा पालिरहेको छ भने कुखुरासँग सम्बन्धित आएका कार्यक्रम कुखुरा किसानले पाउनु पर्यो।
पाउनु पर्यो हो, मेरो भनाइ चाहिँ त्यो
अब कुनै तरकारी बाली लगाइराख्नु भएको किसान हुनुहुन्छ भने उहाँले लगाएको तरकारी बालीसँग सम्बन्धित कार्यक्रम उहाँले पाउनु पर्यो, त्यही भन्न चाहनुहुन्छ।
पाउनु पर्यो हो, मैले त्यही भन्न चाहन्छु।
भनेपछि फर्म दर्ता प्रक्रिया झन्झटिलो छ भन्छन् धेरै किसानहरूले, तपाईँले के भन्न चाहनुहुन्छ?
यसको बारेमा म पनि भर्खरै भर्खरै हिँड्दैछु। झन्झटिलो छ, धेरै नै छ। हाम्रो नेपालको सिस्टम के छ भने काम भनेको टाइममा र भनेको ठाउँमा काम भइदिन्न।
हजुर हजुर। हुँदैन।
सरकारले त्योतिर ध्यान दियो भने हामीलाई कृषकलाई सजिलो हुन्छ।
हजुर हजुर
अब जस्तै एकपल्ट फारम दर्ता गर्न पर्यो भने एक दिनमा हुने काम हामीलाई 1 महिना 2 महिना आज आऊ भोलि आऊ भनेर हामीले त्यो हिसाबले गरिराखेको हुन्छ।
हजुर हजुर
त्यो भएर सरकारलाई पनि म के भन्छु नि, जो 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 ठाउँबाट जसले जति आफ्नो उस गर्नु छ त्यो आफूले गरिदिने, किनकि कसैलाई रोकेर उस गरेर भोलि समस्या त हामीलाई हुने हो, दुःख पाउने हामीले हो।
हजुर हजुर हजुर
अनि त्यो भयो भने त युवाहरू भड्किन्छ।
हजुर।
जसले जुन ठाउँबाट जे काम हुनपर्छ त्यो काम चाहिँ टाइममा भइदियोस्, ठाउँमा भइदियोस्।
भनेपछि यहाँ कमजोरी कृषि गर्ने कृषकको कि सरकारको?
म यसमा चाहिँ म सरकारलाई दोष दिन चाहन्छु, सरकारको।
सरकारलाई दोष दिनुहुन्छ।
हजुर।
भनेपछि कतिपय किसानहरू पनि दोषी छन् भन्ने सुनिन्छ नि, तपाईँलाई के लाग्छ?
त्यो त दोषी यस्तो दोषी कस्तो भन्दाखेरि जुन पावरमा छ नि मान्छेहरू, अब जस्तै अब उसको मान्छे हाकिम छ यो ठाउँको, त्यो हाकिम भएपछि उसले त्यत्तिकै दोषी ऊ कसरी उसले न कृषि गरेछ न केही बनाएछ, तर उसले अनुदान खाइरहेछ।
हजुर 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 हजुर
मैले अघि नै पनि भने एक ठाउँको बाख्रालाई 10 ठाउँमा सारेर अनुदान खाने मान्छेहरू छ नेपालमा।
हजुर।
हो, त्यो मान्छेहरूले गर्दा नै हामी जस्तो कृषकको नाम बिग्रेको, सच्चा किसान हामी जस्तो किसान त्यसरी बिग्रेको।
सच्चा किसान बिग्रिनु भएको छ। हजुर। विशेष त अब सरकारलाई हुनसक्छ नि त, तपाईँले आफ्ना शिक्षाहरू हुन सक्छन्, व्यक्तिगत शिक्षा भनेकै विकल्पको खोजी गर्ने शास्त्र भनिन्छ होइन।
हजुर हजुर।
तपाईँले विभिन्न अब चुहावट कार्यक्रमहरू चुहावट भइरहँदाखेरि मैले यस्तो विकल्प खोज्नुपर्छ भन्ने केही सोच्नु भएको छ कि सोच्नु भएको छैन? अब कहीँ चुहावट भएको देख्नुभयो तपाईँले, कार्यक्रम चुहावटको भएको देखेपछि त्यसलाई विकल्प खोजेर चाहिँ तपाईँले आफ्ना रणनीतिहरू, आफ्ना कार्ययोजनाहरू अगाडि बढाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब हाम्रो देशमा अब चुहावट त धेरै नै छ, धेरै नै भइराखेछ।
हजुर हजुर
त्यही पनि म त अब एउटा सक्रिय हिसाबले लागेको मान्छे हो।
हजुर
जहाँ जस्तो भए पनि, जस्तो अवस्थामा भए पनि म आफ्नो हकको लागि लडेर म यो लाइनमै म माथि जानु छ।
हजुर
म यही गर्छु, कृषिलाई नै गर्छु, तर आफ्नो हकको लागि हाम्रो देशमा धेरै लड्न पर्छ, धेरै दुःख पाउन पर्छ।
हजुर हजुर।
हामीले भने जस्तो सोचे जसरी हामीले पाएको छैनौँ।
छैन।
अब बिस्तारै बिस्तारै हामीलाई त्यो होस्, सरकारले छुट्याएको चाहिँ कृषि अनुदान भनेर सरकारले जति पनि कृषिमा नियमहरू गरेको छ त्यो हामीलाई छिटै नै हामी आइपुगोस् भन्ने चाहिँ
हजुर। हजुर। भनेपछि कतिपय नियमहरू त कागजमै सीमित छ भन्ने सुनिन्छ नि, तपाईँलाई के लाग्छ?
एकदम एकदम कागजमै सीमित छ।
हजुर, त्यो नियमलाई चाहिँ चलायमान बनाउनको लागि सरकारको कमजोरी हो कि कर्मचारीको कमजोरी? कर्मचारीबाट चलायमान नभएको हो कि सरकारबाट?
सरकारबाट कर्मचारीलाई यति उसले नराम्रो गर्छ भने, कर्मचारीले नराम्रो गर्छ भने कर्मचारीलाई हेर्ने त सरकारले हो नि।
सरकारबाट। अनि फेरि हजुर हजुर
सरकारले त्यो ठाउँमा अर्को कर्मचारी फेरिदेऊ, मेन कमजोरी त सरकारको देखियो नि त।
हजुर हजुर
कर्मचारीले त खान्छ, यता घुस खान्छ उता घुस खान्छ, त्यो हुन्छ।
हजुर हजुर
तर त्यो घुस खाने मान्छेलाई हटाउनु त सरकारले हो नि। त्यहाँ हेर्ने त यो ठाउँमा यो काम भएछ कि भएन, यस्तो यस्तो अब कृषिमा गर्ने युवाहरूलाई यस्तो यस्तो उसहरू कृषिले छुट्याएको कामहरू पुगेछ कि पुगेको छैन, त्यो त सरकारले बुझ्न पर्ने कुरो हो।
हजुर हजुर।
तर सरकारको यसमा ध्यान छैन।
भनेपछि राष्ट्र निर्माणमा सरकार चुकेको जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम।
अब मोडलिङ क्षेत्रतर्फ जाउँ। मोडलिङ क्षेत्रमा अब आउने कि नआउने?
म आउँछु आउँछु म
आउनुहुन्छ। त्यसमा पनि विशेष भिजन बनाएर आउनुहुन्छ पक्कै पनि।
एकदम एकदम।
अरूभन्दा के फरक पाउन सक्छौँ त हामीले तपाईँबाट?
अब त्यही हो, अब मोडलिङ क्षेत्रमा पनि म अब मेरो मनदेखि नै लागेको छु, किनभने यो क्षेत्र पनि एउटा अब भन्नु त एउटा अब पेसै हो, यो पनि एउटा पेसै हो।
हजुर हजुर हजुर
अब मेरो इच्छा भएको हुनाले पनि म यो क्षेत्रमा चाहिँ म अगाडि बढ्न म बढ्छु, अगाडि बढ्छु एकदम एकदम।
हजुर। भनेपछि तपाईँले सानैबाट सोच्नुहुन्थ्यो म मोडल बन्छु भनेर।
म
भनेपछि अब मोडलिङ क्षेत्रमा लागेका व्यक्तिहरूलाई तपाईँले के शिक्षा दिन चाहनुहुन्छ? अहिले मोडलिङ क्षेत्र कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई?
मोडलिङ क्षेत्र चाहिँ कस्तो भन्नाले अहिले अब हाम्रो अब विभिन्न थरी रोग, अब हाम्रो यही कोरोनाले पनि धेरै नै असर पारिरहेको छ।
हजुर
अब यो बेलामा त अब सम्भव छैन, अब यो बेलामा सुटिङ पनि हुन्न, हलहरू कति हलहरू बन्द छ, अब तपाईँलाई थाहै छ, देखिराख्नु भएको छ।
हजुर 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 हजुर।
तर अब हाम्रो यो जुन समस्या हल भएपछि चाहिँ छ मोडलिङ क्षेत्रमा पनि हुन्छ, पेसै हो यो पनि एउटा।
भनेपछि मोडलिङ क्षेत्रले देश विकासमा टेवा दिएको छ?
जहाँसम्म लाग्छ मलाई दिन्छ, किनभने मान्छेहरूलाई मनोरञ्जन हुन्छ सबैलाई।
हजुर हजुर
अब कतिपय मान्छेहरूले अब दिमाग लिने हो नि त, नराम्रो कुरालाई फालेर राम्रो कुरा लिने हो। अब जस्तै हामीले मुभी बनाउँछौँ, हामीले उस बनाउँछौँ, त्यहाँ अब कतिपय राम्रो कुरा कतिपय नराम्रो सबै कुरा समेटेर बनाएको हुन्छ।
हजुर हजुर।
तर त्यो भनेको त एउटा चेतनामूलक, अब कति मान्छेहरूले अब त्यही कहानी हेरेर त्यही उस हेरेर धेरै सुधार आउँछ नि, मान्छेको सोचाइ फेरिन्छ।
बनाएको हुन्छ। हजुर हजुर।
त्यो हुनाले चाहिँ
भनेपछि मोडलिङ क्षेत्रले पनि राष्ट्र निर्माणमा ठुलो योगदान दिएको छ।
एकदम मलाई त्यस्तै लाग्छ।
र अब हामी कृषितिर नै जाउँ, किनकि कृषि विशेष कार्यक्रम भएको भएर होइन, कृषि क्षेत्रको विकास, समग्र विकास गर्नको लागि सरकारले यस्तो गर्नुपर्छ भन्ने तपाईँमा कुनै योजनाहरू छ कि छैन?
हजुर हजुर।
ठ्याक्कै यही गर्नुपर्छ है सरकारले विकास गर्नको लागि भनेर कुनै योजनाहरू आफूले पनि हुन्छ नि त, मैले यस्तो गरिदिएको भए हुन्थ्यो भनेर कुनै लेखेर राख्नु भएको छ अथवा तपाईँले मनमा ग्रहण गर्नुभएको छ कि छैन कुनै कुराहरू?
यसको लागि चाहिँ मैले सरकारलाई के भन्न चाहन्छु भने जति पनि सरकारले जति पनि कृषकहरू छ, सरकारले मान्छे आफ्नै कर्मचारी खटाएर ठाउँ हेरेर यसले कति गरेछ, कतिसम्म यसको उस छ, भिजन छ, यसले कति गरेछ त्यो हेरिदियोस्, ठाउँमा त्यसको लागि मान्छे खटाओस्, त्यो ठाउँमा मान्छे पुगोस्।
हजुर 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 हजुर।
जति पनि किसानहरू छ, कृषकहरू छ, उनीहरूलाई चाहिँ हेरिदियोस्, त्यही नै चाहन्छु म।
भनेपछि तपाईँले भन्न खोजेको भौगोलिक अवस्था अनुसार समय सापेक्ष कार्यक्रम किसान सामु पुग्न पर्यो।
पुग्न पर्यो एकदम।
भनेपछि अहिले कृषिमा विकास नभएको धेरै किसानहरूले भन्ने गर्नुहुन्छ, भौगोलिक अवस्था अनुसार कार्यक्रम भएन भन्ने पनि किसानहरूको गुनासो सुनिन्छ। तपाईँलाई के लाग्छ कृषि क्षेत्रको विकासको लागि?
विकास भन्दा विकास त यस्तो हो, कृषि क्षेत्रको विकास भनेको यस्तो हो, अब जति कस्तो छ भने हाम्रो व्यवस्थापन छैन सरकारको। अब कति सामानहरू हामीले यहाँ उत्पादन गरिराखेको हुन्छौँ, ठाउँमा मार्केटिङ सरकारले व्यवस्थापन गर्न सके छैन।
व्यवस्थापन छैन। हजुर हजुर हजुर
त्यो हुनाले पनि कति सामानहरू त्यत्तिकै कुहाएर फाल्न पर्छ कृषकले।
हजुर
अब जस्तै अब यहीँ हाम्रो उत्पादन नखाएर इन्डिया चाइनाबाट कति उसहरू उत्पादनहरू सरकारले छिराइराखेको छ भित्र, भनेपछि मेन चाहिँ सरकारले बजारको पनि व्यवस्थापन राम्रो गर्न पर्यो।
हजुर। भनेपछि बजार सँगसँगै भौगोलिक अवस्थाको पनि व्यवस्थापन गर्नु पर्यो।
एकदम एकदम
किनकि तपाईँले अहिले निर्मल पोखरीमा रहेर चाहिँ कृषि कार्यक्रम गरिरहँदाखेरि, तपाईँले कृषि क्षेत्रमा होमिरहँदाखेरि, आफ्नो जीवनलाई कृषिमा प्रेरित गरिरहँदाखेरि, अब निर्मल पोखरीमा अथवा तपाईँले यहाँ सिमीहरू लगाउनु भएको छ, यो ठाउँमा सिमी लगाउन उपयुक्त हो कि होइन, माटो परीक्षण हुनुपर्यो, भौगोलिक अवस्था अनुसार कार्यक्रम हुनुपर्यो। तपाईँले यहाँ कुखुरा पालिराख्नु भएको छ, यहाँको तापक्रमले कुखुरालाई ठिक गर्छ कि गर्दैन त्यो पनि हुनुपर्यो।
हो
त्यो भइदिए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
एकदम। परीक्षण त अब त्यो त माटो हामी गर्ने, हामी किसान हो।
हजुर
म माटो परीक्षण गर्ने मेसिन मसँग पनि छ, कुन ठाउँमा के लगाउँदा हुन्छ त्यो सबै छ हामीसँग।
हजुर। हजुर। हजुर, तपाईँले परीक्षण गरेरै लाउनु भएको छ?
तर परीक्षण गरेरै लगाएको छु मैले, तर सरकारले चाहिँ अलिकति व्यवस्थापन गर्न सकेको छैन र सरकारको व्यवस्थापनमा धेरै कमजोरी छ।
हजुर। व्यवस्थापनमा कमजोरी भयो। हुनुहुन्थ्यो अशोक गुरुङ हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी तपाईँले सुनिसक्नुभयो। विभिन्न कार्यक्रमहरू लिएर तपाईँ सामु हामी आउनेछौँ। आजलाई भने बिदा हुन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्।